राधे राधे मित्र मित्राणीहरू, म सिया गोइत फेरि पनि आइसकेकी छु तपाईहरूको र मेरो प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र सबभन्दा पहिला happy Dashain all of you. र के भन्छ, अब एसओएमको लेक्चर सिरिज स्टार्ट गरिरहेको छु सिम्पल स्ट्रेस एन्ड स्ट्रेनबाटै। र यो टपिकमा जति पनि नलेज छ त्यो चाहिँ हाम्रो रेस्पेक्टेड सुदीप लम्साल सरकै कारण हो। सो उहाँलाई म thank you भन्दै अगाडि बढ्नेछु यो लेक्चरमा। सो अब यस्तो यो सब्जेक्ट कति हार्ड छ, मतलब हार्ड यस्तो भनिन्छ कि केही पनि हार्ड हुँदैन, हामीले मेहनत गऱ्यो भने इजी भइहाल्छ। मेहनत गरेर पनि हार्ड किन लाग्छ मलाई? अब मलाई मात्रै लाग्दै होला, थाहा छैन। केही दिग्गज स्टुडेन्टहरूले भन्छ सबैभन्दा इजी सब्जेक्ट एसओएम। एसओएम इजी होला इन the way, like योमा धेरै मेहनत गर्नुपर्छ अनि गएर मतलब केही कुरा दिमागमा पस्छ। किन किन एकपटकमा मेरो दिमागमा केही पस्दै पस्दैन। सो मतलब डेडिकेसन चाहिँ बढी चाहियो यो सब्जेक्टको लागि, अनि इजी भइहाल्छ। तर किन किन डेडिकेसन नै उठिरह आउँदैन। तर अब पढ्नुपर्छ, हार्डकोर डेडिकेसन जगाउनुपर्छ। सो म धेरै फाल्तुगिरी गर्दिनँ, जस्ट भिडियो स्टार्ट गर्दैछु। सो I hope तपाईँहरू बुझ्नुहुन्छ। म आफ्नो मार्कर लिइहाल्दैछु। So our topic is syllabus. कहाँ गयो मेरो? सो हाम्रो चाहिँ न्यू सिलेबसको बेसिसमा हो, सिम्पल स्ट्रेस एन्ड स्ट्रेन। यो हल्लिरह होला, यसले ब्लर भइहाल्छ होला। ल, अब म स्टार्टिङबाट नै थियोरी र न्युमेरिकल सबै म सँगै लान्छु है त। अब धेरै डिपमा जाँदैन, तर यति चाहिँ लेखिदिन्छु जसले के भन्छ एक्जाममा लेख्न एउटा एप्रोप्रिएट केही भइहालोस्। सो let's see. यो हाम्रो के हो भन्दाखेरि च्याप्टर 1 हो है। मेरो अर्को कलर कहाँ गयो? बेसिकबाटै बुझौँ है त। रिगिड बडी कस्तो बडीले भन्छौँ है त। ल, whose shape and size do not CHANGE change on the application. ल साथी हेर्नुहोस्, रिगिड बडी हामी कस्तो बडीलाई भन्छौँ? Those bodies Those bodies whose shape and size do not change on the application of force. जब हामी फोर्स एप्लाई गर्छौँ र त्यो बडिजको सेप र साइजमा चेन्जेस आउँदैन, त्यस्तोलाई हामी के भन्छौँ त? Rigid body. त्यहाँ के हुन्छ त? जुन पार्टिकलहरू हुन्छ, पार्टिकलहरू बिचको जुन डिस्टान्स हुन्छ त्यो कन्स्ट्यान्ट रहन्छ on the application of external force. I hope तपाईँहरूले यो बुझ्नुभयो होला। रिगिड बडी हामी कस्तो भन्छौँ? यस्तो बडिज है जहाँ हामी फोर्स एप्लाई गर्छौँ र फोर्स एप्लाई गरिसकेपछि त्यसको चाहिँ सेप एन्ड साइज चेन्ज हुँदैन र डिस्टेन्स बिट्विन जुन पार्टिकल छ त्यो कन्स्ट्यान्ट रहन्छ on the application of force. That body is what? Our rigid body, rigid body. अब डिफर्मेसन है त। Those bodies whose shape and size changes on the application force. अब हामी डिफर्मेबल बडी कस्तोलाई भन्छौँ? Those bodies whose shape and size changes on the application of force are known as deformable body. यस्तो बडिज जसको चाहिँ सेप एन्ड साइज के हुन्छ त? एप्लाइड फोर्सको कारणले चेन्ज हुन्छ, त्यसलाई हामी भन्छौँ डिफर्मेबल बडी। र त्यहाँ के हुन्छ त? पार्टिकलहरू बिचको डिस्टान्स चाहिँ कन्स्ट्यान्ट हुँदैन, त्यो के हुन्छ त? चेन्ज हुन्छ, त्यसलाई हामी के भन्छौँ त? डिफर्मेबल बडी। अब स्ट्रेन्थ अफ मटेरियल के हो त? यो के हो खासमा सोच्नुहोस् त तपाईँहरू। That branch of engineering which deals study of ल अब हेरौँ साथीहरू, स्ट्रेन्थ अफ मटेरियल के हो त? That branch of engineering which deals with the study of deformable body. Deformable बडीको बारेमा स्टडी गर्ने जुन इन्जिनियरिङको ब्रान्च छ त्यही हाम्रो के भइहाल्यो त? स्ट्रेन्थ अफ मटेरियल, जुन मलाई हार्ड लाग्छ पर्सनली, अरूलाई धेरै इजी लाग्दै होला बट मलाई हार्ड लाग्छ किनकि मलाई बुझ्न धेरै टाइम लाग्छ। अब त्यसपछि एक्सटर्नल फोर्स के हो त? एप्लाइड फोर्स है। एप्लाइड फोर्सहरू जुन हुन्छ त्यही के हो त? एक्सटर्नल फोर्स, जसले के गर्छ त? रियाक्सन डेभलप गर्छ कुनै पनि बडीमा। एक्सटर्नल फोर्स के हो त? हामी जुन स्ट्रक्चरमा फोर्स लगाउँछौँ जसले के गर्छ, यस्तो फोर्सेसहरू जसले गर्दा के हुन्छ त्यहाँ कुनै पनि मेम्बरमा रेसिस्टिङ फोर्स जेनेरेट हुन्छ, त्यो इन्टर्नल फोर्स जेनेरेट हुन्छ, त्यो फोर्सलाई हामी के भन्छौँ त? एक्सटर्नल फोर्स, त्यही हो। अब त्यसपछि इन्टर्नल फोर्सेस के हो त? Force DEVELOPED developed within the element.
ल, इन्टर्नल फोर्सेस के हो त? त्यो फोर्सेसहरू जुन एलिमेन्टमा डेभलप हुन्छ त्यो के हो त? रेसिस्टिङ फोर्स, इन्टर्नल फोर्सेसहरू हुन्। त्यो इन्टर्नल फोर्सेस के हुन् त? एलिमेन्टमा जुन के भन्छ फोर्सेसहरू जेनेरेट हुन्छ, हामी केही एउटा फोर्स अप्लाई गर्छौँ है, अनि के हुन्छ त? एउटा रेसिस्टिङ फोर्स आउँछ। र त्यसपछि इन्टर्नल फोर्सेस पनि हुन्छ एलिमेन्टको, एलिमेन्टमै जेनेरेट हुने त्यो। अब इन्टर्नल फोर्स तपाईँहरूले बुझिहाल्नुभयो होला। अब यो इन्टर्नल फोर्सलाई हामी के भन्न सक्छौँ? Also called resisting force. हाम्रो इन्टर्नल फोर्स के हुन्छ? Also known as resisting force. र एउटा कुरा अझै हामीले के बुझ्नुपर्छ भन्दाखेरि its direction is always opposite to external force. ल हेर्नुहोस्, इन्टर्नल फोर्सेस के हो त? यो चाहिँ एलिमेन्टमा डेभलप हुने फोर्स हो इन्टर्नल फोर्स। र यो इन्टर्नल फोर्सलाई हामी के भन्छौँ त? Also known as resisting force. र यसको चाहिँ डाइरेक्सन के हुन्छ? Always opposite to the applied load. Applied लोडको direction भन्दा के हुन्छ त? अलवेज अपोजिट हुन्छ हाम्रो इन्टर्नल फोर्सको डाइरेक्सन। I hope तपाईँहरूले यति बुझ्नुभयो होला। सो हेर्नुहोस्, रिजिड बडी के हो? यस्तो बडी जसको चाहिँ के हुन्छ त? On the application of force, job force हामी एप्लाई गर्छौँ भने त्यसको सेप र साइज चेन्ज हुँदैन र पार्टिकलहरूको बिचको डिस्टेन्स पनि के हुन्छ त? कन्सट्यान्ट हुन्छ। त्यो भइहाल्यो हाम्रो रिजिड बडी। त्यसपछि डिफर्मेबल बडी कस्तोलाई भन्छौँ हामी? जब हामी फोर्स एप्लाई गर्छौँ, एप्लाई गर्दा के हुन्छ त? त्यो पार्टिकलको सेप र साइज चेन्ज हुन्छ र त्यो के हुन्छ, त्यस्तो बडीलाई हामी डिफर्मेबल बडी भन्छौँ। र त्यहाँ के हुन्छ, डिस्टेन्स बिट्विन the particle त्यो कन्सट्यान्ट हुँदैन, त्यो चेन्ज हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ त? डिफर्मेबल बडी। अब त्यसपछि हाम्रो strength of material. Strength of material के हो? यस्तो ब्रान्च हो, इन्जिनियरिङको यस्तो ब्रान्च हो जहाँ के हुन्छ भन्दाखेरि हामी डिफर्मेबल बडिजहरूको बारेमा स्टडी गर्छौँ, त्यसलाई हामी के भन्छौँ त? Strength of material. अनि त्यसपछि एक्सटर्नल फोर्सेस के हुन्छ? एक्सटर्नल फोर्सेस यस्तो फोर्स जुन हामी एप्लाई गर्छौँ जसले गर्दा रियाक्सनहरू जेनेरेट हुन्छ कुनै पनि एलिमेन्टमा, त्यस्ता फोर्सहरूलाई हामी के भन्छौँ भन्दाखेरि एक्सटर्नल फोर्सेस। र त्यसपछि इन्टर्नल फोर्स के हो? यो यस्तो फोर्स हो जुन एलिमेन्टमा डेभलप हुन्छ, यसलाई हामी अर्को नामले के भन्छौँ त? Resisting force. जस्तो कि केही पनि फोर्स एउटा एप्लाई भयो, त्यसलाई रेसिस्ट गर्नको लागि पनि अर्को फोर्स जेनेरेट हुन्छ कुनै पनि मटेरियलमा, त्यो हो हाम्रो के हो त? Internal force. र यसको डाइरेक्सन, इन्टर्नल फोर्सको डाइरेक्सन के हुन्छ भन्दाखेरि always opposite to the applied load. Applied load जुन हुन्छ नि त्योसित अलवेज के हुन्छ? अपोजिट डाइरेक्सनमा हुन्छ। I hope तपाईँहरूले यति बुझ्नुभयो होला। सो बुझ्नुहुन्छ भने do like, share and subscribe my YouTube channel. तपाईँहरूको हेल्प नै, तपाईँहरूको सपोर्ट नै मेरो लागि मोटिभेसन हुनेछ। So keep supporting guys. अब अगाडि बढौँ। मेरो मार्कर, रेड मार्कर कहाँ गयो मेरो? यहाँ छ।
यो देखिरहेछ कि नै म चेक गर्दैछु। देखिरहेछ, देखिरहेछ। ल हेर्नुहोस् साथीहरू, स्ट्रेस के हो त? Stress is simply what? Force per unit area. Stress is what? Force per unit area. अब यहाँ के छ त हेर्नुहोस्, internal force of resistance offered by a body against deformation is what? Our stress. अब हेर्नुहोस्, इन्टर्नल फोर्स कति बेला जेनेरेट हुन्छ त? जब हामी अप्लाई गर्छौँ सर्टेन लोड, त्यो के भइहाल्यो त? त्यसले गर्दा इन्टर्नल फोर्स जेनेरेट हुन्छ। र हामीलाई यो थाहा हुनुपर्छ, जतिकै फोर्स हामीले एप्लाई गर्छौँ त्यतिकै इन्टर्नल के भन्छ रेसिस्टिङ फोर्स इन्ड्युस्ड हुन्छ। So external load is always equal to what? Internal resisting force. So अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, internal force of resistance per unit area, per unit area कुन यो के हो त? It is internal resisting force ratio of what? यहाँ म्याथमेटिकली बुझ्नुहोस्, ratio of internal resisting force per unit cross sectional area is what? Our stress. Mathematically यो रिलेसनबाट आफैले के भन्छ डिफिनेसन बनिहाल्छ। सो यो के हो त? Internal force of resistance per unit cross section area offered by a body against deformation. Deformation नहुनको लागि जुन इन्ड्युस्ड के भन्छ हाम्रो रेसिस्टेन्स हुन्छ, इन्ड्युस्ड रेसिस्टिङ फोर्स हुन्छ पर युनिट एरिया, त्यही के हो त? स्ट्रेस। अब यो के हो त? It is denoted by sigma. अनि हाम्रो युनिट के हो त? स्ट्रेसको unit newton per mm square or pascal. हाम्रो स्ट्रेसको युनिट के हो त? Newton per mm square or pascal. So यहाँ मैले त्यही भने, अलरेडी मैले भनिसकेको छ, resisting force is always equal to applied load. अब त्यसपछि हेर्नु, सिग्मा is equal to हामी के लेख्न सक्छौँ? P by A. So त्यही हो, are is equal to के त? Internal resisting force induced in a body, र पी के हो? Load applied in the body, अनि A is equal to cross sectional area, र सिग्मा is equal to के हो त? स्ट्रेस। यति यो हाम्रो स्ट्रेस हो, यति बुझ्नुपर्ने। हेर्नुहोस्, force per unit area is stress, internal force of resistance per unit area, internal force of resistance per unit area offered by a body against deformation is what? Stress. तपाईहरुलाई इजी लाग्दै होला, इजी नै छ यो टपिक अहिले, अब बिस्तारै हार्ड पनि आउँछ। सो स्टार्टिङ इजीबाटै गर्नुपर्छ अलवेज। अब त्यसपछि युनिट अफ स्ट्रेसेसहरू हेर्नुहोस् के के हुन सक्छ।
र तपाईँ यहाँ यो युनिट चाहिँ हामीलाई न्युमेरिकल सोल्भ गर्ने टाइममा युज हुन्छ है त, यो तपाईहरुलाई थाहा हुनुपर्छ। 1 kilo pascal is equal to के हुन्छ 10 to the power 3 newton per mm square. 1 mega pascal is equal to 10 to the power 6 newton per meter square, जसलाई हामी 1 न्युटन पर mm स्क्वायर पनि भन्न सक्छौँ, 1 mega pascal is equal to है त। अब त्यसपछि यो 1 giga pascal is equal to 1000 MPa, जसलाई हामी के भन्छौँ त 1 kilo newton per mm square. यो 1 giga pascal is equal to कति हुन्छ त 1000 MPa। 1000 MPA लाई हामी कन्भर्ट गर्न सक्छौँ 1 kilo newton per mm square. I hope यति तपाईहरुले बुझ्नुभयो होला। सो अब अगाडि बढौँ। अब हामी बढौँ टाइप्स अफ स्ट्रेसमा। अर्को मार्कर लिनु पर्यो। ल टाइप्स अफ स्ट्रेसमा हामी ल धेरै नै बेसी हालिरहेको छ सायद। खै भिडियो चलाएको छ कि नै? चल्न त चलायो। अब हेर्नुहोस्, नर्मल स्ट्रेस चाहिँ सिम्पली बुझ्दा, यो बुझ्नुभन्दा पहिला हामीलाई नर्मल फोर्स थाहा हुनुपर्छ। नर्मल फोर्स के हो त सोच्नुहोस् त, अलि तपाईँहरू विचार्नुहोस् त। हेर्नुहोस्, नर्मल फोर्स खासमा के हो त? Force acting perpendicular to any section is what? Normal force. हामीलाई थाहा छ नर्मल फोर्स के हो त? Force acting perpendicular to any section is normal force. अब सियर फोर्स के हो बुझ्नुहोस्। Parallel to any section.
नर्मल फोर्स के हो त? Force acting perpendicular to any section is what? Normal force. र सियर फोर्स के हो त? Force acting parallel to any section is shear force. पहिला फोर्स बुझिहाल्नुहोस्, त्यसपछि हामी यो स्ट्रेसमा जान्छौँ है त। र बियरिङ फोर्स के हो त? ल हेर्नुहोस्, सबभन्दा पहिला नर्मल फोर्स के हो? Force acting perpendicular to any section. त्यसपछि सियर फोर्स के हो? Force acting parallel to any section. र बियरिङ फोर्स के हो? Force exerted between two members. अब त्यसपछि अगाडि हामी हेरौँ यो अब स्ट्रेस के हो त? अब नर्मल स्ट्रेस है, stress DEVELOPED developed RPENDI perpendicular to any SECTN section due to normal force is normal stress. ल हेर्नुहोस्, नर्मल स्ट्रेस के हो त? Stress developed perpendicular to any section due to normal force is normal stress. सबभन्दा पहिला मैले के भनेको थिएँ? नर्मल फोर्स के हो त? Force acting perpendicular to any section is our normal force. So normal stress के हो त? Stress developed perpendicular to any section. Stress developed perpendicular to any section due to normal force is what? Normal stress, and it is denoted by sigma. And अब त्यसपछि यो नर्मल स्ट्रेस त बुझिहाल्नुभयो, यो के हो त? कुनै पनि सेक्सनको पर्पेन्डिकुलरमा लाग्छ अलवेज नर्मल स्ट्रेस, र यो पर्पेन्डिकुलरमा लाग्छ। त्यसो भए यो के हुन्छ? यसको पनि टाइप्स हुन्छ। अब टाइप्समा के के होला? टेन्साइल स्ट्रेस, कम्प्रेसिभ स्ट्रेस, त्यही भन्यो। आइदर के हुन्छ कि त तन्काउँछ कि त कम्प्रेस गर्छ, त्यो के हो त? Normal stress. अब फिगरबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। अनि it is denoted by sigma. र हामी के बुझेको छौँ? Sigma is equal to P by A, यो तपाईँलाई थाहा छ। र पी के हो त? Applied load. अब त्यसपछि हामी यहाँ म लेखिदिन्छु सिग्मा is equal to के हुन्छ? पी बाई ए। बुझ्नुभयो त? यो के हो त? नर्मल फोर्सले गर्दा हुन्छ, ड्यु टु नर्मल फोर्स है। Stress develop perpendicular to any section due to normal force is normal stress. एकदम इजिली लिएर आएकी छु, बुझ्नुहुन्छ तपाईँहरू, इजी नै छ। सो अब सियर फोर्स, अब यहाँ के हुन्छ? Stress parallel to any section. Shear stress के हो त? STRESS, stress parallel to any section due to shear force is what is our shear stress. Shear stress के हो त? Stress parallel to any section due to shear force is what? Shear stress.
I hope तपाईहरुले यो बुझ्नुभयो होला, फिगरबाट बुझ्नुहोस्। तब हेर्नुहोस्, सियर स्ट्रेस के हो त? सबभन्दा पहिला के बुझ्न भनेको थिएँ? Shear force. Shear force के हो? Force acting parallel to any section is what? Shear force. र सियर स्ट्रेस के हो त? Stress parallel to any section, stress developed, यहाँ डेभलप्ड पनि है त, stress developed parallel to any section due to what? Shear force is our shear stress. र यो सियर स्ट्रेसले गर्दा के हुन्छ त? एङ्गुलर डिफर्मेसन, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ सियर फोर्स लागिरहेछ र यहाँ के भएको छ? Angular deformation. त्यस्तो डिफर्मेसन हामी के भन्छौँ त? जुन हाम्रो के हुन्छ सियर स्ट्रेसले गर्दा जुन डिफर्मेसन हुन्छ त्यो के हुन्छ? एङ्गुलर डिफर्मेसन हुन्छ। र यसले गर्दा के हुन्छ? सेपमा चेन्जेस आउँछ है त। सियर स्ट्रेसले गर्दा के हुन्छ त? सेपमा चेन्जेस आउँछ। र यसलाई हामी केले डिनोट गर्छौँ त? टौले। It is denoted by tau. र ट is equal to के हुन्छ? भी बाई ए। भी के हो त? भी भनेको सियर फोर्स हो है त। I hope तपाईहरुले बुझ्नु भयो होला। सो फेरि बुझ्नुहोस्, सियर स्ट्रेस के हो? पहिला हामी बुझ्छौँ सियर फोर्स। सियर फोर्स के हो? Force which is acting parallel to any section is what? Shear force. Shear force बुझिहाल्नुभयो। अब सियर स्ट्रेस के हो त? Stress developed parallel to any section due to shear force is shear stress. अब त्यसपछि सियर स्ट्रेसले गर्दा के हुन्छ? It results in the formation of angular deformation. यसले गर्दा के हुन्छ? It results in formation of angular deformation. त्यसपछि यसले गर्दा के हुन्छ? It tends to change in shape. अब त्यसपछि it is denoted by tau. हामी सियर स्ट्रेसलाई केले डिनोट गर्छौँ? टले। अब त्यसपछि ट is equal to के हुन्छ? भी बाई ए। भी भनेको सियर फोर्स। I hope तपाईहरुले यति बुझ्नुभयो होला। अब बियरिङ स्ट्रेसमा जाऊँ। अब योलाई चाहिँ ठाउँ पुग्दैन है त। ल तपाईहरु के भन्छ नर्मल स्ट्रेस त बुझिहाल्नुभयो के हो यो, यसलाई हामी डिनोटेड बाई सिग्मा गर्छौँ। अब मलाई यो बियरिङ स्ट्रेसको लागि ठाउँ पुगिरहेको छैन, सो म माथिको रफ गरिरहेको छु। भिडियो अलि लामो भइरहेछ तैपनि म अलि कन्सेप्ट क्लियर गरेर नै अगाडि बढ्छु। कन्सेप्ट चाहिन्छ, यो कन्सेप्ट भयो भने बाँकीको दुईवटा लेसनलाई काम लाग्छ, that's why. Okay, so bearing stress. ल अब फिगर पहिला बनाऊ।
ल हेर्नुहोस् साथीहरू, बियरिङ स्ट्रेस है त। बियरिङ स्ट्रेस बुझ्नुभन्दा पहिला हामीलाई के बुझ्न जरुरी छ त? Bearing force. Bearing force के हो त? Force exerted between two members. It is what? Force exerted between two members is what? Bearing stress. अब हेर्नुहोस्, ओ सरी, बियरिङ फोर्स। अब त्यसपछि बियरिङ स्ट्रेस के हो त? Force developed in the contact surface between two members. दुईवटा मेम्बर्सको कन्ट्याक्ट सर्फेसमा जुन हाम्रो यो स्ट्रेस डेभलप्ड हुन्छ, त्यसलाई हामी के भन्छौँ त? Bearing stress. It is what? Stress developed between two members when in contact. Stress developed between contact surface of two member is what? Bearing stress. For example, यो चाहिँ हाम्रो के हो त? ल्याप कनेक्सनमा छ यो मार्कर हैन, फर इक्जाम्पल। र यहाँ म के गरेँ त? एउटा बोल्ट लिएर भाल्टु कस दिएँ। अब यहाँ के हुन्छ भन्दाखेरि त्यो भाल्टु कसले यहाँ जुन के हुन्छ त स्ट्रेस डेभलप्ड हुन्छ, त्यसलाई हामी के भन्छौँ त? Bearing stress. यहाँबाट हेर्न सक्नुहुन्छ, यो के हो त? ल्याप कनेक्सन हो। ल्याप कनेक्सन छ। यहाँ म के गरेँ त? यो नट भाल्टु कस दिएँ। अब त्यसपछि बोल्ट छ यो। अब हेर्नुहोस् बोल्टको अब यो के छ त तल, लाइक अब मसित काँटी छैन, काँटीको तल के हुन्छ? काँटी टाइप बोल्टमा के हुन्छ तल क्रस सेक्सन एरिया हुन्छ यस्तो। यहाँ यो पोर्सनमा के लाग्छ भन्दाखेरि सियर फोर्स र सियर स्ट्रेस यहाँ हुन्छ र यो यस्तो पोर्सनमा सर्फेसवाला पोर्सनमा के हुन्छ त? बियरिङ स्ट्रेस हुन्छ। सो अब यहाँ हेर्नुहोस्, त्यही कुरा मैले देखाएको छु फिगरमा। सो बियरिङ स्ट्रेस के हो त? स्ट्रेस डेभलप्ड इन, अब यो ल्याप जोइन्टको लागि हेर्नुहोस्, बियरिङ स्ट्रेस के हो त? Stress developed in bolt surface. यो सर्फेस बोल्टको सर्फेसमा जुन स्ट्रेस जेनेरेट भएको हुन्छ त्यो हाम्रो के हो त? बियरिङ स्ट्रेस। र सियर स्ट्रेस पनि यहाँ डेभलप्ड हुन्छ। त्यो यो के हुन्छ त? Cross section. As I have already told you, एउटा बोल्ट जुन हुन्छ त्यसको क्रस सेक्सन हुन्छ। क्रस सेक्सनमा आउने भनेको सियर फोर्स हो र यो चाहिँ सर्फेसमा आउने भनेको के हो त? बियरिङ स्ट्रेस हो। सरी, म फोर्स भन्दै, सियर स्ट्रेस हो। र यहाँ के हुन्छ त? सर्फेसमा बियरिङ स्ट्रेस हुन्छ। त्यही कुरा मैले यहाँ लेखाएको छ, तपाईँहरू बुझ्नुहुन्छ।
र म्याथमेटिकली हामीलाई के थाहा छ? Bearing stress is equal to के हुन्छ त? Bearing force by bearing area, bearing force by bearing area, जसलाई म के गर्छु, एफबी भनेको बियरिङ फोर्स हो र एबी भनेको के हो त? बियरिङ एरिया हो। अब हेर्नुहोस्, हामीलाई यो बियरिङ एरिया अफ बोल्ट चाहिँ हामी कसरी निकाल्ने? यसको लागि यो चाहिँ दिएको छ क्वेसनमा भने धेरै राम्रो, यहाँबाट क्वेसन पनि 1 मार्कमा आउन सक्ला, तर अब हेरौँ, आयो भने पनि ठिक, नआयो भने पनि ठिक, हामी पढौँ। र बियरिङ एरिया दिएको छ भने धेरै राम्रो, दिएको छैन भने यहाँ के हुन्छ? बियरिङ एरिया निकाल्नलाई diameter into thickness of plate, यो चाहिँ मस्ट भिभिआई। सो अब फेरि हेर्नुहोस्, बियरिङ स्ट्रेस बुझ्नुहोस्। बियरिङ स्ट्रेस I hope तपाईँहरूले यति बुझिहाल्नु होला। सो फेरि रिकल गरौँ, बियरिङ फोर्स के हो। ल, बियरिङ स्ट्रेस बुझ्नुभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ? Bearing force. Bearing force के हो त? Force developed between two members is what? Bearing force. अब बियरिङ स्ट्रेस के हो हाम्रो? That stress which is developed between the contact surface, है त, that stress developed in the contact surface between two member is what? Bearing stress. यो हाम्रो बियरिङ स्ट्रेस हो। अब ल्याप कनेक्सन छ भने त्यहाँ के हुन्छ? बोल्टको यो क्रस सेक्सनल एरियामा जुन स्ट्रेस डेभलप भएको छ त्यो हाम्रो के भइहाल्छ भन्दाखेरि सियर स्ट्रेस, र सर्फेसमा जुन स्ट्रेस हुन्छ त्यो चाहिँ के भइहाल्यो हाम्रो बियरिङ स्ट्रेस। र म्याथमेटिकली हामीलाई के थाहा छ? Bearing stress is equal to bearing force per bearing area. र हामीलाई के अझै थाहा छ भन्दाखेरि जब बियरिङ एरिया अफ बोल्ट दिएको छ भने धेरै राम्रो, बियरिङ एरिया अफ बोल्ट दिएको छैन भने हामी कसरी निकाल्ने? Diameter into thickness of plate. यति गऱ्यो भने यसको काम क्रिया भइहाल्छ। अब त्यसपछि हेरौँ अगाडि। अब भोल्युमेट्रिक स्ट्रेस के हो त? ल, भोल्युमेट्रिक स्ट्रेस के हो त? Stress equal in all the three orthogonal direction is what? Volumetric stress, and it changes and it tends to change in volume. That is what our volumetric stress. Volumetric stress के हो? Stress generated equally in all the three orthogonal direction. Stress equal in all the three orthogonal direction is what? Our volumetric stress. Volumetric stress के हो? Stress developed in stress which is equal in all the three orthogonal direction is what? Our volumetric stress. अब for example stress on ball. अब I hope तपाईहरुले यो स्ट्रेस बुझ्नुभयो होला। सो अब एकपटक रिकल गरौँ के के हामीले बुझ्यौँ। ल, स्ट्रेस बुझ्यौँ है त, स्ट्रेसको टाइप्स बुझ्यौँ। स्ट्रेसको टाइप्समा के के बुझ्यौँ? नर्मल स्ट्रेस बुझ्यौँ, सियर स्ट्रेस, बियरिङ स्ट्रेस र हाम्रो भोल्युमेट्रिक स्ट्रेस। नर्मल स्ट्रेस बुझ्नुभन्दा पहिला हामीलाई के थाहा थियो त? Normal force. Normal force के थियो त? Force perpendicular to any section is what? Normal force. र नर्मल स्ट्रेस के थियो? Stress developed perpendicular to any section due to normal force is what? Normal stress. त्यसपछि नर्मल स्ट्रेसलाई हामी केले डिनोट गर्ने? सिग्माले। त्यसपछि हामी के बुझ्यौँ? त्यो सियर स्ट्रेस। सियर स्ट्रेस बुझ्नुभन्दा पहिला हामीले के बुझेको थियौँ? Shear force. Shear force भनेको के थियो त? Force which is parallel to any section is what?
Shear force. र हाम्रो सियर स्ट्रेस के हो त? Stress developed parallel to any section due to shear force is what? हाम्रो सियर स्ट्रेस। अनि त्यसपछि बियरिङ स्ट्रेस के हो त? बियरिङ फोर्स के हो त? Force between two members, force developed between, force exerted between two members is what? Bearing stress, bearing force. र बियरिङ स्ट्रेस के हो त भन्दाखेरि stress developed in contact surface of between two members is what? Bearing stress. र हामीले के बुझ्यो त? ल्याप जोइन्टको केसमा यो क्रस सेक्सनमा जुन स्ट्रेस जेनेरेट हुन्छ, त्यो हाम्रो सियर स्ट्रेस। सर्फेसमा जेनेरेट हुने स्ट्रेस भनेको के हो त? हाम्रो बियरिङ स्ट्रेस। र हामीलाई बियरिङ स्ट्रेसको फर्मुला के थाहा छ? Bearing force per bearing area. र बियरिङ एरिया अफ बोल्ट हामी कसरी निकाल्ने? Diameter into thickness of plate. यति गऱ्यो भने के हुन्छ? यो स्ट्रेसको हामीले बुझिसक्यो। र भोल्युमेट्रिक स्ट्रेस के हो त? Stress equal in all the three orthogonal direction and tends to change the volume is what? Volumetric stress. र for example, stress on the ball. I hope तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नु भएको छ भने do like, share and subscribe my YouTube channel र best of luck all of you for your examination. I hope सबैको इक्जाम राम्रो जाओस्। धन्यवाद। एन्ड भिडियो मन परे at least do like, share and subscribe my YouTube channel. तपाईँहरूको सपोर्ट नै मेरो लागि मोटिभेसन हुनेछ। सो I hope तपाईँहरूले बुझ्नुभयो। Thank you, bye bye.